अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण उपस्थित शिक्षाकर्मी आदरणीय महानुभावप्रति हार्दिक अभिवादन गर्दछु, स्वीकार गरौँ। खासमा आज यो आदर्श नमुनामा 11 र 12 को विज्ञान विषय अलि टड्कारो समस्याको रूपमा देखिएको कुरा हामीले बुझ्यौँ। यसमा त्यति ठुलो समस्या या भित्र आन्तरिक रूपमा त्यति समस्या छैन जस्तो पनि लाग्यो, किनभने हामी ल्याबमा पनि छौँ, पूर्वाधारमा पनि छौँ, शिक्षकहरू पनि हामीसँग एभाइलेबल हुनुहुन्छ, सबै कुरा छ। हाम्रो चाहिँ 10 क्लासको विद्यार्थीहरू पनि प्रशस्तै छन्, कुनै समस्या छैन। जुन तपाईँको बाह्य यो यहाँका प्राइभेट सेक्टरका स्कुलहरूले जसरी यहाँका विद्यार्थीहरू, यहाँका स्थानीय अन्य विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूलाई जसरी चाहिँ खोज्ने काम भएको छ, यो खोज्ने र जबरजस्ती गरेकै कारणले आज आदर्शमा विद्यार्थीको सङ्ख्या कम भएको। जस्तो पछिल्लो समयमा राप्ती गाउँपालिकामा केही नयाँ विद्यालयहरू पनि खुले, केही नयाँ व्यवस्थापनका साथ खुले, तिनीहरूले विज्ञान विषय पनि जोडे र तिनीहरूले यही समुदायबाट विद्यार्थीहरू खोजेका हुन्। त्यस कारणले हामीलाई अभाव भयो। तर उनीहरू खुलेआम तपाईँको चाहिँ किन मोलको एउटा चाहिँ वातावरण बनाइरहेका छन् भने हामी एउटा स्वतः रूपमा विद्यार्थीहरूलाई आफ्नै पढ्ने र आफूले पढ्ने संस्था रोज्ने अधिकार हामीले विद्यार्थीहरूलाई स्वतन्त्र रूपमा छोडेका छौँ। तर अन्य जसले व्यावसायिक रूपमा आफ्नो यो विद्या, यो शिक्षालाई जसले चाहिँ यहाँ व्यावसायिकरण गरेको छ, तिनीहरूको त व्यापारै हो नि। उनीहरू पटक पटक जान्छन्, उनीहरूले अनेक आश्वासन दिन्छन्। यसलाई कसरी रोक्ने, यसलाई नियमन कसरी गर्ने, विद्यार्थीलाई स्वतन्त्र रूपमा पढ्ने वातावरण र विद्यार्थीलाई स्वतन्त्र रूपमा आफूले पढ्ने संस्था रोज्ने वातावरणको ग्यारेन्टी कसले गर्ने भन्ने कुरा मेन समस्या हो जस्तो मलाई लाग्यो। त्यस कारणले गर्दा यहाँको स्थानीय तपाईँको चाहिँ जुन सरकार छ, यो सरकारले यो विषयमा ध्यान आकर्षण गर्नु पर्यो र एउटा तपाईँको चाहिँ नीति बनाएर, शिक्षा शाखाले एउटा तपाईँको चाहिँ यहाँका अन्य विद्यालयहरूलाई पनि सर्कुलर गर्ने र यसरी पाइएमा भनेर त्यस किसिमबाट जानुपर्छ जस्तो पनि लाग्छ है। त्यस कारणले र अन्य कुराहरू पनि छन्, सपोर्टिभ कुराहरू, अन्य भनेका केही प्रचार प्रसारका कुराहरू छन्, केही तपाईँको यहाँभित्रका सुधारका कुराहरू पनि होलान्, अन्य कुराहरू छन्। तर खासमा तपाईँको समस्या के हो त भने हाम्रा सीमित विद्यार्थीहरू यहाँ तपाईँको चाहिँ विद्यालयको सङ्ख्या बढ्दै जाने र शिक्षालाई तपाईँको चाहिँ व्यावसायिक रूपमा यहाँ तपाईँको चाहिँ सञ्चालन गर्नेहरूले हाम्रो विद्यार्थीहरू खोसेको अवस्था हो। हिजो बिहान हामीसँग प्रशस्त विद्यार्थी थिए, अहिले कम भएको, यहाँको गुणस्तर घटेर होइन, किनभने यो विद्यार्थी नै छैन र यहाँको विद्यालयले ल्याएको परिणामले त्यसलाई देखाइरहेको छैन त। एउटा सामुदायिक विद्यालयले तपाईँको चाहिँ उत्कृष्ट तपाईँको 4 GPA तपाईँको चाहिँ ल्याएर एउटा विद्यार्थी उत्पादन गर्यो, जुन तपाईँको चाहिँ दाङ जिल्लामा अन्यले तपाईँको चाहिँ गर्न सकेनन्। र क्षेत्र नम्बर 1 को यो देउखुरी, दाङ देउखुरी क्षेत्रमा अरू कुनै पनि सामुदायिक विद्यालयले त्यो तपाईँको चाहिँ परिणाम हासिल गर्न सकेनन् भनिसके पछाडि यहाँ तपाईँको शिक्षकको तपाईँको चाहिँ कमजोरी, केही व्यवस्थापकीय ठुलो कमजोरी केही पनि छैन, केही सानातिना मसिना कुराहरू होलान्, तपाईँहरूले यसलाई सही तरिकाले लिनुपर्छ। यो विषय अलिक गम्भीर बन्यो, यसलाई अलिक अगाडि तपाईँको चाहिँ 2-3 महिना अगाडि जति बेला तपाईँको चाहिँ एसईको इक्जाम हुनुभन्दा अगाडि नै यो विषयलाई तपाईँहरूले ल्याइदिएको भएदेखि हामीहरूले तपाईँको चाहिँ पहल गर्थ्यौँ। अहिले विद्यार्थीले एउटा आफ्नो माइन्ड मेकअप तयार गरिसकेका छ, म त्यहाँ जाने, म उहाँ जाने भनेर भनिसकेको छ। यो अलिकति ढिला भएको हो। आगामी तपाईँको चाहिँ शैक्षिक सत्रहरूमा पनि यसरी अभिभावक र यहाँको तपाईँको बौद्धिक सर्कललाई बोलाएर यस किसिमको अन्तर्क्रिया कार्यक्रम वर्षमा तपाईँको 3-4 पटक तपाईँहरूले गर्नुहोस्। यसले तपाईँको चाहिँ यहाँका अभिभावक, यहाँका बुद्धिजीवी वर्ग सबैलाई तपाईँहरूले झकझगाइरहनुहोस् बेला बेलामा र बल्ल तपाईँको चाहिँ यो समस्या समाधान हुन्छ। यहाँभित्रका यी यति धेरै समस्याहरू, धेरै समस्याका कुराहरू पनि आए, तपाईँहरूले व्यवस्थापन गर्न सक्नु भएन कि, पढाउन सक्नु भएन कि होइन, तपाईँ पढाउनु भएको छ त तपाईँको चाहिँ अहिले भर्खरको रिजल्टले देखाइरहेछ। तपाईँसँग अहिले समस्या के हो त भने तपाईँहरूको विद्यार्थी नपाएको समस्या, विद्यार्थी तपाईँका कारणले नपाएको होइन कि यो तपाईँको चाहिँ शिक्षामा भएको व्यापारको कारणले गर्दाखेरि नपाएको।
तपाईँ असक्षम भएर होइन। त्यस कारणले यसलाई स्थानीय सरकारले एउटा तपाईँको चाहिँ नीति बनाएर यसलाई तपाईँको चाहिँ व्यवस्थापन गर्न सक्यो भने मात्र यो तपाईँको चाहिँ समाधान हुन सक्छ र विद्यार्थीलाई स्वतन्त्र रूपमा आफूले शैक्षिक संस्था रोज्न पाउने अधिकार हनन हुनु हुँदैन। यो भइरहेको छ। यसमा तपाईँको सबैले चाहिँ खबरदारी गर्नुपर्छ र स्थानीय सरकारले नीति बनाएर सबैलाई सर्कुलर गर्नुपर्छ भन्दै मेरा आफ्ना छोटा सुझावहरू यही अन्त्य गर्छु। हस्, धन्यवाद।